बुधबार राति काठमाडौँ उपत्यका सहित 9वटा केन्द्रमा भारी वर्षा भयो, जसमा तिलोत्तमा मापन केन्द्रमा 180 मिलिमिटर वर्षा भयो। 9वटा केन्द्रमा 100 मिलिमिटर भन्दा बढी वर्षा भयो। पछिल्लो समय केही प्रदेश तथा जिल्लामा भारीदेखि अति भारी वर्षाको मापन भएको छ। केही जिल्लामा त यो वर्ष भएको वर्षाले कीर्तिमान नै कायम गरेको छ। नेपालमा वर्षा मापन हुन थाले यता सबैभन्दा धेरै वर्षा कञ्चनपुरको दोधारामा रेकर्ड भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार दोधारामा जेठ 28 गते 24 घण्टामा 624 मिलिमिटर वर्षा रेकर्ड भएको हो, जुन नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै हो।
अब हामीसँग 2003 देखि हैन, विक्रम सम्वत 2003 देखि उपलब्ध तथ्याङ्क अनुसार चाहिँ हालसम्म मापन गरिएको चाहिँ सर्वाधिक वर्षा हो हैन। यसअघि चाहिँ अब 74 साउन 29 मा चाहिँ हेटौँडा केन्द्रमा सबैभन्दा धेरै चाहिँ 516.2 मिलिमिटर वर्षा भएको थियो हैन। र भने अब यो भू संरक्षण विभागको तथ्याङ्क अनुसार चाहिँ साउन 5 गते 2050 मा चाहिँ मकवानपुर जिल्लाको टिस्टुङ वर्षा केन्द्रमा चाहिँ 540 मिलिमिटर वर्षा मापन गरिएको थियो हैन। र अहिले चाहिँ यो चाहिँ रेकर्ड ब्रेकिङै हो।
यसअघि 2074 साउन 19मा हेटौँडा केन्द्रमा 502 मिलिमिटर र 2050 साउन 5मा मकवानपुर जिल्लाको टिस्टुङ वर्षा केन्द्रमा 540 मिलिमिटर वर्षा मापन गरिएको थियो। वर्षाले मात्रै होइन, तापक्रम पनि यो वर्ष उच्च रह्यो। काठमाडौँ उपत्यकामा अघिल्ला वर्ष करिब 30 डिग्री मापन हुने तापक्रम यस वर्ष 34.4 डिग्री सेल्सियस मापन गरिएको थियो। उपत्यका मात्रै नभएर धनगढी, नेपालगञ्ज, विशेष गरी तराईका जिल्लाहरूमा 44 डिग्रीसम्म तापक्रम मापन भएको थियो। विज्ञहरूका अनुसार यसरी मौसममा देखिएको परिवर्तनको मुख्य कारण जलवायु परिवर्तनमा देखिएको असर नै हो।
चेन्जले गर्ने भन्दा त्यही क्रमलाई चाहिँ अलिकति बढाइदिने, जस्तै वर्षा हुने अलि बढी हुने बेलामा चाहिँ अझ बढी बनाइदिने क्या, कुनैमा चाहिँ अलि बढी नै, अब जस्तै यो वर्ष पनि अलिकति रेकर्ड ब्रेकिङ टाइपको देखियो हैन। अनि वर्षा नहुने बेलामा चाहिँ नहुने भनेर भन्दा अलि ड्राउट खडेरीकै स्थितिमा चाहिँ पुग्ने हैन, त्यो चाहिँ एक्सट्रिम केसेसहरू चाहिँ बढ्ने हो कि विषम घटनाहरू चाहिँ अलिकति बढ्ने चाहिँ सम्भावना बढी हुन्छ।
नेपालमा प्रति वर्ष औसत 0.04 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ। यो विश्वव्यापी औसत वृद्धिभन्दा धेरै बढी हो। यसमा पनि उच्च पहाडी क्षेत्रमा तापक्रम वृद्धिको दर अझ बढिरहेको छ। मानिसको गतिविधिका कारण कार्बन डाइअक्साइड उत्सर्जन बढेको कारण तापक्रम बढेको छ। विश्वव्यापी रूपमा बढेको कार्बन डाइअक्साइड उत्सर्जनको असर नेपालमा पनि पर्ने गरेको छ। बेला बेलामा विश्वका शक्ति राष्ट्रहरू जलवायु परिवर्तन कम गर्ने विषयमा छलफल गर्छन्, तर नतिजा देखिएको छैन।